जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा चङ्गाईको सेवामा व्यस्त रहनुभएको हाम्रो तीर्थ कुमारी मगर दिदी हुनुहुन्छ। उहाँ दिदीको हामी विशेष गवाई र साथसाथै उहाँको जीवनबाट के कति मानिसहरूले चङ्गाई पाए, छुटकारा पाए भन्ने विषयमा केन्द्रित रहेर हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जय मसीह,
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरलाई विश्वास गर्दा चाहिँ म एकदमै धेरै ग्रसित अवस्थामा थिएँ। अनि मेरो दाहिने साइडको पुरै हट चल्दैन थियो। अनि नचलेको धेरै धेरै वर्ष भएको थियो, 3 वर्ष भइसकेको थियो। अनि 3 वर्ष भएको भएर अनि जति चिन्ता धामी झाँक्री लगाउँदा पनि डक्टर वैद्य गर्दा पनि निको नभएको थियो मेरो। अनि निको नभएको कारणले अनि म धेरै कोठामा बसिरहने अनि बाहिर जान नसक्ने आफै त्यस्तो थियो। अनि त्यस्तो भएको कारणले चाहिँ अनि एकजना दाइ हुनुहुन्थ्यो हाम्रो। अनि दाइले चाहिँ उहाँ चाहिँ सोनम तामाङ हुनुहुन्छ, उहाँ भैँसेपाटीको, यो बनेपा भैँसेपाटीको उहाँ तामाङ दाइ हुनुहुन्छ। अनि उहाँको श्रीमती चाहिँ एउटा बौलाउने हुनुभएको थियो। अनि उहाँ चाहिँ बिसेक भएको देखेर अनि उहाँलाई चाहिँ उहाँ बिसेक भएको देखेर चाहिँ मेरो श्रीमानले उहाँ त बिसेक भयो अनि तिमी पनि बिसेक हुन्छ भन्ने धारणा राखेर मलाई भन्नुभएको थियो मेरो श्रीमानले। अनि त्यो भएर हामीले प्रभुलाई विश्वास त मैले त्यस्तो गर्दा नि मैले गरिनँ, तर विश्वास त्यसो गर्दा नि मैले विश्वास नगर्न कारणले मेरो श्रीमान चाहिँ क्यान्सर हुनुहुन्थ्यो। मेरो श्रीमानको चाहिँ नाकमा क्यान्सर थियो। अनि नाकको क्यान्सरले बोल्न पनि नहुने, लेखेर मात्रै कुरा गर्नुहुन्थ्यो। उहाँले लेखेर कुरा गरेपछि अनि मैले त्यो अलिअलि पढ्न आउँथ्यो अनि पढेर अनि उत्तर दिने गर्थ्यौँ। अनि त्यहाँबाट उहाँले चाहिँ लेखेर उत्तर दिनुहुन्थ्यो। अनि अब तिमी यति प्रभुलाई विश्वास गर्दैन भने म घरमा पनि नजाने, तिमी बाटोमा पनि नबस्ने, म त्यतिकै बेपत्ता हुन्छु। अनि यति प्रभुलाई विश्वास गरेर तिमी र ममा जुन भए नि एउटा बाँच्यो भने चाहिँ हाम्रो बच्चाहरू चाहिँ राम्ररी हुर्किन सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि मलाई यस्तो विचार, त्यस्तो हुर्किने भने त जसरी नि जसले पनि हुर्काइहाल्छ नि भन्ने कुरा गरेको थिएँ मैले श्रीमानलाई चाहिँ। अनि त्यस्तो उहाँले चाहिँ भन्नुभयो, म त्यस्तो हो भने म घरमा जाँदिनँ, तिमी बाटोमा बस्दिनँ, भोलि म बेपत्ता भयो भने मेरो बुवा आमाले चाहिँ तिमीलाई खोज्छ, तिमीलाई चौकीमा लान्छ, मलाई मेरो कि लास कि सास देखाउनु पर्ने हुन्छ भन्नुभयो मेरो श्रीमानले। अनि त्यस्तो भएपछि म डर लागेर चाहिँ म चाहिँ हुन्छ त म विश्वास गर्छु भनेर एउटा श्रीमानको कारणले म जेल जानु पर्ला, यस्तो हात गोडा नसक्ने अवस्था पनि भनेको डरले मात्रै म मण्डली गएको थिएँ। अनि मण्डली जाँदा चाहिँ म पहिले मण्डली जाँदा चाहिँ म नखुटोबाट अनि परिवर्तन जीवन सङ्गतिमा मैले त्यहाँ गएको हो पहिलो दिनमा। अनि हाम्रो पास्टर बुवाको नाम चाहिँ हेमलाल गौतम हो। अनि उहाँको चर्चमा गएर मैले पहिलो दिनमै मैले मेन कुरा के पाएँ भने, म पहिलो दिनमा जाँदाखेरि मैले ठेट कुरा मैले थाहा भएको कुरा के पाएँ भन्दाखेरि, अब त्यहाँ चाहिँ मैले के भनेको थिएँ, त्यो मण्डली घरभित्र पस्ने बेलामा ढोकामा पुगेपछि सत्य परमेश्वर हो भने मलाई आजै दर्शन दिनुहोस्, होइन भने मलाई म तपाईँ भाटामा आउँदिनँ भनेर मैले त्यो ढोकाभित्र पस्ने बेलामा भनेको थिएँ। आफ्नो अवस्था एकदमै नाजुक हुँदा हुँदा नि मैले चाहिँ परमेश्वरलाई एउटा परीक्षा जस्तै लिएका थियौँ। अनि त्यसरी लिँदाखेरि चाहिँ अनि त्यहाँ बस्यौँ। अनि उहाँहरूको गीत रहेछ, मलाई थाहा छैन अहिले मेरो पनि हो, परमेश्वरको भजन कोरसहरू गाइसक्नुभयो। अनि उहाँहरूले स्तुति प्रशंसा भन्नुहुँदो रहेछ। अनि स्तुति प्रशंसाको बेलामा चाहिँ एकजना विदेशी वक्ता आउनुभएको थियो, अमेरिकाको भन्नुहुन्थ्यो। अनि अमेरिकाको भन्नुहुन्थ्यो। अनि म चाहिँ यस्तो व्हिलचेयर जस्तो कुर्सीमा राखेको थियो, म भुइँमा बस्न उठ्न सक्दैन थियौँ। अनि त्यहाँबाट मैले त्यसो भने हुनाले उहाँहरूले स्तुति प्रशंसा गर्ने बेलामा मलाई चाहिँ यस्तो अनुभव कि सबले आँखा चिम्लिनु भन्नुभएको थियो। अनि मैले पनि चिम्लेर परमेश्वर देख्छु होला भनेर मैले आँखा चिम्लिँदाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै एउटा अनुभव भयो कि एकजना अग्लो मान्छे उभिनु भएको थियो। त्यहाँबाट उभिनु भएपछि उहाँको कपालहरू पनि सबै सबै कपालहरू पनि अलि लामो थियो, दारी जुङ्गा नि थियो, तर मैले अनुहार चाहिँ उहाँको प्रष्ट देखिनँ। उहाँको हात मेरो टाउकोमा राखेको अनुभव भएर मलाई एकदमै शरीर हल्का भएको अनुभव भयो। अनि मैले साँच्ची नै परमेश्वर हुनुहुँदो रहेछ भनेर मेरो मनमा चाहिँ विश्वास गरेको थिएँ। अनि फेरि मैले अहिले जस्तो अनुभव नभएर त्यो बेलामा म भर्खरै पहिलो दिन गए भएर यो परमेश्वर चाहिँ मेरो आँखाले, बाहिरी आँखाले देख्छु होला भनेर मैले आँखा खोल्न पुग्यो, तर त्यसरी देख्दो रहेनछ। अनि मैले त्यसरी नै आँखा खोल्न पुगेपछि अनि लास्टमा उहाँहरूले प्रार्थना गरेर आमेन गर्नुभयो। आमेन गर्ने बेलामा नि मलाई थाहा छैन आमेन गर्नुपर्छ भनेर। अनि सबैले आँखा खोलेर कुरा गर्न थालेपछि मैले आँखा हेर्दाखेरि चाहिँ उहाँ गुरुबा विदेशी वक्ता हुनु रहेछ। अब उहाँले चाहिँ पुलपिटबाट भन्नुभयो, एकजना बहिनीले चाहिँ यहाँ परमेश्वर आज साँच्ची नै परमेश्वर हो भने आज म मेरो अगाडि उपस्थिति होस् र म उहाँलाई मान्छु, नभएदेखि मान्दिनँ भनेर पहिले भित्र पस्नु अगाडि नै भन्नुभएको थियो। को हो उठ भनेर भन्नुभयो उहाँ वक्ताले। उहाँ वक्ताले त्यसो भन्दाखेरि मलाई थाहै भएन, म कतिखेर उठेर मैले दाहिने हात यसो गरिन उचाल्यो, म उठ्यो, मलाई त्यो अनुभवै भएन। मलाई एकदमै खुसीले, हौसलाले मलाई एकदमै खुसी लागेको थियो। अनि म चाहिँ उठेर मैले दाहिने हात उठाएको छु, मलाई थाहा भएन। अनि थाहा उठ्दाखेरि अनि उहाँहरूले म कहाँ आएर प्रार्थना गरिदिनु भयो। अनि ग्रहण गर्नुहुन्छ भन्नुभयो। अनि ग्रहण गर्ने भनेको चाहिँ के होला भन्ठानी मैले। अनि ग्रहण गर्ने भनेको के हो भनेर सोद्धाखेरि चाहिँ आजै येशू प्रभुलाई मनमा राख्ने, आजै प्रभुको छोरी हुने, अबदेखि म तपाईँको हुन्छु भनेर भन्न सक्नुहुन्छ भनेपछि म खुसीले गदगद थिएँ र अनि म चाहिँ खुसीले गदगद भएको कारणले म हुन्छ भन्न पुगेँ। अनि हुन्छ भन्दाखेरि मेरो बच्चाहरू वरिपरि राखेर अनि मेरो श्रीमान पनि बसेर हामीले एकैचोटि ग्रहण गरेको हो। हामीले 2063 जेठमा ग्रहण गरेको हो। गते चाहिँ थाहा भएन, महिना चाहिँ जेठ महिनामा थियो। तर रेगुलर 3-4 दिन, 3-4 हप्ता जाँदाखेरि चाहिँ मलाई यस्तो अनुभव भयो कि पुरै परमेश्वरले चाहिँ हामीलाई बोकेर हिँड्नुहुन्छ जस्तो अनुभव भयो। म त्यही दिनमा मलाई अरूले घिस्याएर अनि माथि लाँदा मलाई उचालेर लानु परेको थियो भने त्यो दिनमा म भित्ता समातेर आउन सक्ने त्यही दिन भएको थियो मलाई। त्यो भएर प्रभुलाई म धन्यवाद दिन्छु। मैले
भनेपछि तपाईँ जब चर्च जानुभयो, चर्च जानुभन्दा पहिले प्यारालाइसिसको बिरामी हो, तपाईँ व्हिलचेयरमा हिँड्नुपर्ने,
हजुर हजुर प्यारालाइस व्हिलचेयरमा भन्दा नि व्हिलचेयरमा हिँड्न पर्ने चाहिँ थिएन, भित्ता भित्ता समातेर, तर यो हातले समात्न सक्दैन, यो देब्रे हातले मात्रै।
एक साइड नचल्ने,
दाहिने साइडै चल्थेन मेरो।
ए भित्ता भित्ता अर्थात् कसैले बोकेर डोर्याएर चर्च लैजानु पर्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो।
सहारा चाहिन्थ्यो। त्यस्तो अवस्थामा
जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको चङ्गाइ हुँदै आयो कि एकैचोटि भयो
हुँदै आयो, हुँदै त्यही दिन म हिँडेर आएँ, जे कसैले समात्नु परेन।
राम्ररी?
समात्नु परेन मलाई।
अनि तपाईँले भन्नुभयो नि दिदी, परमेश्वरले मलाई के दर्शन दिनुभएको होस् भनेर तपाईँले भन्नुभयो होइन, भन्दाखेरि त्यही दिन तपाईँलाई दर्शन पनि आयो।
हजुर त्यही दिन मलाई जो दर्शन हो रहेछ त्यो चाहिँ परमेश्वर येशू प्रभुको दर्शन हो रहेछ। मैले चाहिँ परमेश्वर भन्थेँ, परमेश्वर भन्ने को रहेछ भनेर भन्थेँ, येशू प्रभु भन्न नै आउँथेन मलाई त्यो बेलामा। अनि हो रहेछ, मैले चाहिँ उहाँलाई एउटा परीक्षा जस्तै लिएँ। अहिले चाहिँ मलाई अब अलिकति अड लाग्छ त्यो प्रभुलाई परीक्षा गरेकोमा मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ।
तपाईँले भनेअनुसार त तपाईँलाई प्रभुलाई विश्वास गर्ने मन थिएन, श्रीमानले जबरजस्ती एक किसिमले गर्नुपर्छ, गरेन भने म बेपत्ता हुन्छु भनेकै कारण दबाबमा आएर विश्वास गर्न लाउनु भएको थियो।
थिएन। उहाँले चाहिँ हजुर
तर तपाईँले त आफ्नो बिरामीबाट पनि छुटकारा पाउनुभयो नि, यो कसरी भयो होला?
यो चाहिँ मैले एउटा परमेश्वरलाई चुनौती गरेर अहिलेको अनुभवमा, यो 12-13 वर्षको अनुभवमा चाहिँ परमेश्वरलाई चाहिँ एउटा चुनौती गरेको भएर परमेश्वरले म को हुँ भनेर देखाउनको लागि नै यो मसित फेस टु फेस परमेश्वर चाहिँ देखा पर्नु भएको जस्तो मलाई अनुभव अहिले चाहिँ लाग्छ, त्यो बेलामा चाहिँ लाग्थेन।
अनि दिदी अहिले तपाईँहरू यहाँ चङ्गाई छुटकाराको सेवा पनि गर्दै हुनुहुन्छ होइन, यहाँ उसमा अहिलेसम्म तपाईँहरूले कतिजना तपाईँहरूले प्रार्थना गर्दा निको भयो होला त?
हजुर हजुर। यहाँ चाहिँ अब म चङ्गाइको सेवै गर्नु भनेर म चाहिँ आएको होइन, म आफै पनि छुटकारा हुन आएको हो है। तर म आफै पनि छुटकारा चाहिँ मलाई चाहिँ कस्तो खालको तन्त्र मन्त्र लागेको थियो भने म चाहिँ त्यहाँबाट प्रभुमा गएँ।
हजुर
म धेरै अलि लामै छ गुरुबा कुरा चाहिँ।
भन्नु न भन्नु, अलि छोटकरीमा।
अनि त्यहाँ म मलाई त्यहाँ गएपछि मलाई पुरै पवित्र आत्मा, अहिले चाहिँ पवित्र आत्मा भन्ने चाहिँ उ बेलामा चाहिँ मलाई पवित्र आत्मा भन्ने थाहा थिएन। मलाई पुरा अर्को अरू भाषाहरू आउँथ्यो, जिब्रो लटपटिने नि अरू अरू भाषाहरू आउँथ्यो। अनि भाषाहरू आउँदा आउँदा प्रार्थना गर्दा प्रार्थना गर्ने बिरामी प्रार्थना गर्न जाउँ भनेर साथीहरूले भन्दाखेरि प्रार्थना गर्दाखेरि छुँदाखेरि बिसेक हुन्थ्यो। अनि त्यसरी छुँदाखेरि बिसेक हुँदा हुँदा ममा अलिकति कस्तो खालको चुनौती आयो भने म अलिकति अब श्रीमान क्यान्सर पनि भएको, म पनि अब बिमारी भएको, म त पुरै 3 वर्ष बिमारी भएको, श्रीमान पनि 2 वर्ष बिमारी क्यान्सर भएको भएर हामी चाहिँ एकदमै धेरै खान नपाउने अवस्थाको पनि थियो। त्यो बेलामा हाम्रो कमाइ गर्न नसक्ने दुवैजना बच्चाहरू उपचार गर्दा श्रीमान र मलाई उपचार गर्दाखेरि सबै सिद्धिएको।
उपचार गर्दा गर्दा सबै सिद्धियो।
मलाई चाहिँ त्यो बेलामा 3,75,000 खर्च गरेको हो। श्रीमानलाई चाहिँ क्यान्सर रोग भएको हो, कति लाग्छ भन्ने थाहा थिएन। अनि उहाँलाई कति लाग्छ भन्ने त थाहा थिएन, क्यान्सर भएको रहेछ। त्यो बेलासम्म क्यान्सर उपचार चाहिँ गरेको थिएन। त्यो बेला गाउँबाट भर्खर ल्याएको थियो उहाँलाई।
हजुर,
अनि त्यहाँबाट भर्खर ल्याएको थियो यहाँबाट गाउँबाट बस्नु भएको भएर। अनि कति लाग्छ भन्ने थाहा थिएन। अलिअलि अब मलाई उपचार गर्दै सिद्धिएको थियो। श्रीमानलाई चाहिँ क्यान्सरको सुरु हो रहेछ। अनि त्यो भएर हामीसित केही पनि थिएन। त्यतिखेर उहाँ विश्वासी दाइले हामीलाई दया देखाउनु भयो। आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी नआउँदाखेरि अनि विश्वासी जन आएर त्यसरी दया देखाउँदा यो चाहिँ साँच्चै प्रभुको आत्मा हो रहेछ भन्ने ठानेर मैले उहाँको कुरा अनि श्रीमानको कुरा मानेर चर्च गएको थिएँ। एउटा कुरा घमण्ड पनि गरेको थिएँ, साँचो परमेश्वर हो कि होइन भनेर परमेश्वरलाई एउटा चुनौती लिएको भएर नि मलाई अहिले चाहिँ यस्तो लाग्छ। मलाई एक किसिमको तन्त्र मन्त्र जस्तो लागेर मलाई धेरै गाह्रो पनि भएको थियो।
त्यो बेला
त्यो बेला धेरै गाह्रो भएको थियो। तर यो तन्त्र मन्त्र यो टुनामुना भन्ने चाहिँ मलाई यो जुन यो चङ्गाइको सेवामा पहिले चङ्गाइको सेवा थिएन, अहिले पछि खोलेको धेरैजना विषयक भएपछि दिदीको कोठामै प्रार्थना गर्नुहुन्थ्यो। उहाँ दिदी
यो चङ्गाइको वरदान विशेष गरी यहाँ ठुलीमाया दिदीलाई मात्र हो कि तपाईँहरूलाई पनि छ?
चङ्गाइको वरदान त हामीलाई पनि छ, तर ठुलीमाया दिदीलाई जस्तो हामीलाई छैन।
ठुलीमाया दिदीलाई धेरै हो?
ठुलीमाया दिदीलाई चाहिँ धेरै अब हाम्रो मण्डली मैले मण्डलीहरू अब अहिले मैले परिवर्तन जीवन सङ्गति, आशिष मण्डली, अनि यो मण्डली अर्को पनि एकजना छ हाम्रो बारबिसीको मण्डली एकजना छ, हिन्दी भन्ने ठाउँको इन्द्र पास्टरको यो इन्द्र श्रेष्ठको मण्डली, यो चाहिँ क्रिस्चियन मिलाप मण्डली हिन्दी हो, उहाँ सिन्धुपाल्चोक।
हजुर, इन्द्र श्रेष्ठ पासबा।
उहाँ जस्तो मैले यो तिनवटा मण्डलीमा मैले ठुलीमाया दिदीको जस्तो चङ्गाई सेवा जे होस् चङ्गाइको वरदान पाएको चाहिँ मैले देखिनँ। म धेरै ठाउँ बुझ्यो, पास्टरहरू मण्डलीहरू मैले धेरै चिन्छु पनि, तर मैले यहाँ जस्तो चाहिँ अन्धा पाइनँ।
ए अनि दिदी तपाईँ भनौँ न, अब तपाईँ यहाँ आउनुभयो होइन, यहाँ धेरै रोगी बिरामी पनि आउँछन्, अहिलेसम्म अन्दाजी कतिजना निको भयो होलान्, के थाहा छ तपाईँलाई?
हजुर। म आउने बेलामा चाहिँ 69 पुसतिर म आएको हो।
यहाँ
पुसमा नि होइन, म फागुनतिर आएको हो। मलाई राम्रो यहाँबाट दिदीले प्रार्थना गरिदिनु भएपछि म घरमै बिसेक हुने, त्यो भएर म उठेर आउने थिएँ, उठेर आउन सक्ने थिएन। अनि धेरै बिरामी त्यस्तो तन्त्र मन्त्रले धेरै बिरामी भएको थियो, म चाहिँ फेरि पनि ग्रसित भएको थिएँ।
ए भनेपछि तपाईँ तन्त्र मन्त्रले पनि ग्रसित, प्यारालाइसिस भएर एक साइड नचल्ने पनि त्यस्तो हुनुहुन्थ्यो, तर अहिले तपाईँ छुटकारा पाउनुभयो है?
हजुर, अहिले छुटकारा छ, तर अहिले चाहिँ यो नसाको कारणले मुखमा हात पुग्दैन, अनि अहिले यो दुईपट्टि हात माथि पुग्यो।
ए अहिले अलिकति पनि यो धेरै वर्ष नचलेको कारण अलिकति नसा खुम्चेको खुम्चे जस्तो छ।
हजुर, यो गोडाको नसा, गोडा चाहिँ हिँड्दा धेरै हिँड्दा सक्छ, हातले चाहिँ खाना खान नि सक्दैन, यस्तो कपाल कोर्न ओर्न नुहाउन ओर्न नि म सक्दिनँ। तर मेरो जहाँ जाऊ भने प्रार्थनाको लागि हिँड्न चाहिँ म हिँड्न चाहिँ सक्छु, काम चाहिँ मेरो हातले गर्न सक्दिनँ।
अनि अहिले धेरै ठाउँमा कतिजना हस्पिटलमा बिरामी छन् होइन, कतिजना हस्पिसमा बिरामी छन्।
हजुर
आज मात्र मलाई एकजनाले बाजुराबाट फोन गरेको थियो होइन, उहाँ 17 वर्षदेखि यो दुष्टले बाधा दिएर बस्नु भएको छ अरे होइन।
हजुर।
यस्ता बिरामीहरूको लागि तपाईँहरू के गर्नुहुन्छ त? अब यहाँ आएकोलाई त प्रार्थना गर्नुहुन्छ होइन, टाढा टाढा जो टाढा टाढा छन् यहाँ थाहा नभएकोहरूलाई के गर्नुहुन्छ?
हामी उहाँहरूलाई त हामी के गर्न सक्छौँ भने टाढा टाढा भएकोलाई हाम्रो फोन नम्बरद्वारा फोनबाट प्रार्थना गर्दा अमेरिकाको बिरामी बिसेक भएको छ ठुलीमाया दिदीले फोन गर्दा, अनि जापानको बिरामी बिसेक भएको छ ठुलीमाया दिदीले प्रार्थना गर्दा, अनि अस्ट्रेलियाको बिरामी बिसेक भएको छ यो ठुलीमायाले प्रार्थना गर्दा, अनि फेरि यो पोखराको बिसेक भएको छ, यो गाईघाटको बिरामी भएको छ।
ओ यहीँबाट? भनेपछि यतैबाट मोबाइलबाट फोन गरिदिने, उनीहरू उता निको भइहाल्ने, त्यस्तो पनि भइरहेको छ है?
हजुर, बिसेक हुन्छ, प्रभुले छुने हो, हामीले छुने होइन, प्रभुले छुने हो। हामीले मात्रै निवेदन गर्ने हो, प्रभुले छुनुहुने हो।
प्रभुले छुनुहुन्छ। ए अनि अब दिदी हामी तपाईँको परिवारतिर जान्छौँ होइन, तपाईँको श्रीमान चाहिँ अनि क्यान्सरकै कारण ऊ हुनुभयो नि त,
हजुर, क्यान्सरकै कारण बित्नु भएको छ।
स्वर्ग जानुभयो है?
हजुर।
ए अनि अहिले तपाईँको परिवारमा कति सदस्य हुनुहुन्छ? कसरी तपाईँले अब भनौँ न, तपाईँ त एक किसिमको बिरामी मान्छे, कसरी परिवार धानिराख्नु भएको छ?
अब मेरो 3टा छोरी छ, एउटा छोरा छ, मसँग
4 जना 5 जना है?
5जना छ। अनि एउटा छोरीमा अब ब्याचलर सिद्धेर मास्टर जोइन गर्नुपर्ने। अब त्यो छोरी छ, एउटा ठुली छोरीको जागिर छ, कन्सल्टेन्सीमा जागिर छ उहाँको।
हजुर हजुर,
अनि कन्सल्टेन्सीमा जागिर छ, उहाँ एउटाको कमाइले हामी 5जना धानिराखेको छ, धानिनु परेको छ।
पालिनु परेको छ। ओहो, गाह्रो रहेछ है। अनि अब हामी तपाईँले जब प्रभुलाई पाउनुभयो नि, तपाईँ त एक किसिमको बिरामी मान्छे, तपाईँलाई तन्त्रमन्त्रको बिरामी अनि प्यारालाइसिस भनौँ न, अङ्ग प्रत्यङ्ग नचल्ने, हात पनि खुट्टा पनि जिउ पनि, तपाईँ छुटकारा पाउनुभयो होइन?
हजुर हजुर।
अनि यो त्यस्तो बिरामी मान्छे जब प्रभु पाउनुभयो, तपाईँको परिवारमा अर्थात् तपाईँको जीवनमा केही सतावट पनि आयो?
सतावट आयो मेरो जीवनमा।
के आयो ल बताइदिनुहोस् न।
सतावट कस्तो खालको आयो भने मानसिक तनावको सतावट आयो बाहिरबाट, मलाई थाहै नपाएको ऋणहरूको सतावट आयो, अनि मैले गर्दै नगरेको कारबारको सतावट आयो।
हजुर।
तर परमेश्वरले त त्यो सतावट आफसे आफ हटाइदिनु भयो,
त्यो सतावट मुक्त हुनुभयो तपाईँ?
मुक्त भएँ म। अब जे होस् ऋणबाट पनि अहिले मुक्तै भन्नु पर्यो। अब धेरै छैन, 2 लाख 2.5 लाख छ, ऋण छैन।
ऋण छ है तपाईँलाई?
24 लाख ऋण थियो, अब 2-2.5 लाख ऋण छ, अब छैन।
24 लाख ऋण तिरिसक्नुभयो?
तिर्यौँ मैले, चाइनामा भारी बोक्न गएँ यस्तो नसक्ने खुट्टा लिएर, अनि त्यताबाट भूकम्पपछि आएको हो म। त्यहाँबाट दुःख सुख गरेर ऋण तिर्यौँ। अब 2-2.5 लाख ऋण छ। अब चाहिँ म काठमाडौँ आएपछि चाहिँ म धेरै ग्रसित छु, किनभने म यो खोलाको छेउमा बस्छु, म कोठा भाडा तिर्न सक्दैन।
हजुर
यो बस्ती छ, बस्तीभन्दा वारिपट्टि सानो बस्ती छ, त्यहाँ एकजना भाइको घरमा अनि एकजना भाइको घरमा चाहिँ मलाई सानो बारेर बस्न दिनुभएको छ।
हजुर,
एउटा खाट अट्ने अनि किचन अट्ने, हामी भुइँमा सुत्छौँ बच्चाहरू, म खाटमा सुत्छु, म ओर्लिन सक्दैन, उठ्न सक्दैन। म यहाँ काठमाडौँ आएपछि चाहिँ धेरै चिसोले गाह्रो भयो मलाई, अरू केले अनि शैतानी तत्त्वहरूबाट होइन।
बाधा आज है। अनि अब विशेष गरी प्रभुलाई पाएपछि तपाईँले के आशिष पाउनुभयो त दिदी?
आशिष त मैले थुप्रै पाएको छ।
ल तपाईँले पाएको आशिष बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
मैले प्रभुलाई पाउनुभन्दा पहिले हामी दुवैजना रोगी थियो। प्रभु पाएपछि प्रभुले मेरो श्रीमानलाई उठाउनु भए तापनि म चङ्गाइ पाएको छु र मैले दुःख सुख गरेर मेरो बच्चालाई पढाउनु पायौँ। र मेरो छोरी अहिले ठुली छोरी, अब ठुली छोरीले पढेर ब्याचलर सिद्धेर अहिले मास्टर जोइन गर्न चाहिँ सकेको छैन। अब त्यो छोरीहरू पढ्यो, दुईवटा छोरीले, एउटाले मास्टर जोइन गर्नुपर्ने, एउटाले ब्याचलर फर्स्ट इयर हो माइलीले, छोराले 9 पढ्दैछ, अनि सानो छोरी छ मेरो 1मा पढ्ने। अनि त्यो बच्चाहरू दुःख सुख पढ्नु पाएको छ अनि खानु पाएको छ, दुई छाक भोकै बस्नु परेको छैन। एउटा छोरीले काम गरेर पनि हामी 5जना धानिएको छ। अनि कोठा भाडा तिर्न नसके पनि सानो एउटा कोठा प्रभुले यहाँ आएर बस भन्नलाई परमेश्वरले जुटाउनु भएको छ मानिस। ती मानिस चाहिँ कोबाट चङ्गाइ भएको भने ठुली माया मार्फतबाटै अभिषेक भएको मानिस हो।
सबै ठुलीमाया दिदीले गर्दा निको भएका।
उहाँलाई पत्थरी थियो, पत्थरी प्रार्थनाद्वारा निको भयो। विश्वास गरेर प्रार्थना गरेर, विश्वास गर्ने बिरामी र विश्वास गर्ने प्रार्थना गरिदिने र प्रार्थना माग्ने दुवैको विश्वास भयो भने त निको हुने रहेछ पत्थरी पनि।
अब कतिपय रोगी बिरामी छन् होइन, उहाँहरूको लागि हामीले कसरी प्रार्थना गर्दा छुटकारा पाउँछन् त?
हजुर।
कतिपय साधारण बिमारीहरू चाहिँ प्रार्थनाद्वारा छुटकारा भएको छ। धेरै छोप्ने भूतात्माले सताएकाहरू, यस्ता दारा किट्ने अनि छोप्ने अनि त्यस्तो भूतात्माले सताएका पुर्ख्यौली परमेश्वर पुर्ख्यौली भगवान मानेर सताएका त्यस सताएकाहरूको लागि चाहिँ उपवास प्रार्थना गर्नुपर्छ।
श्राप आएकाहरू अनि मात्रै निको हुन्छ है।
यहाँ ठुलीमाया दिदी उपवास बसिदिनुहुन्छ, मेरो लागि पनि बसिदिनु भएको हो, म पनि बस्छु अहिले त।
ए ठुली माया दिदी र तपाईँ मिलेर यो सेवा गरिराख्नु भएको छ नि त अहिले?
धेरै जस्तो दिदी, म चाहिँ एउटा सहायक मात्रै हो, मेन त दिदी हुनुहुन्छ।
मेन दिदी मोसा जस्तै, तपाईँ यहोशू जस्तै उहाँलाई प्रार्थनामा हात उचाल्ने।
हजुर हजुर हजुर। अब यो जस्तो भन्न चाहिँ अलि मिल्दैन होला, यो हुसुसम्मको चाहिँ अलि मिल्दैन होला, सहायक मात्रै हो।
ए ल ल, जे भयो नि सहायक, ठुली माया दिदीको तपाईँ सहायक होइन त?
हजुर, सहायक मात्रै हो उहाँलाई। हजुर, अब दिदीको
ल अब हाम्रो देश विदेशबाट हाम्रो जयमसी टिभी हेरिरहनु भएका दाजुभाइ दिदीबहिनी जो बिरामी छन्, अर्थात् जो होइन हामीलाई हेरिरहेका छन्, उनीहरूलाई तपाईँ भन्न मन लागेको, उनीहरूको लागि केही गर्न मन लागेको कुरा छ?
हजुर, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि बिमारी हुनुहुन्छ हाम्रो नम्बरहरू तपाईँहरूले टिप्नुहोला। ठुलीमाया दिदीको नम्बर पनि यहाँ सरले भनिदिनुहुन्छ, मेरो नम्बर म आफै भन्छु।
ल भनिदिनुहोस् त तपाईँको नम्बर बिस्तारै।
मेरो नम्बर तीर्थमाया मगरको नम्बर 98 0 84 अनि 26 अनि 77 77 अनि 8।
यसमा फोन गऱ्यो भने तपाईँले प्रार्थना गरिदिनुहुन्छ होइन त?
प्रार्थना जुनसुकै बेला राति बस्दिन्छ।
उपवास पनि बस्न दिनुहुन्छ। ल दिदी, अब तपाईँलाई धेरै धन्यवाद। तपाईँले हाम्रो जयमसी टिभी मार्फत आफूले पाएको आशिष साथसाथै चङ्गाई र अरूको चङ्गाई छुटकाराको लागि पनि प्रार्थना गरिदिने इच्छा गरिदिनु भएको लागि परमेश्वरले तपाईँको यो चङ्गाई छुटकाराको सेवामा प्रशस्त आशिष दिनुभएको होस्।
हजुर,
जय मसीह।
जय मसीह।